Hello guys, welcome to my vlog. आज चाहिँ म ओडामा जाँदैछु। ओडामा चाहिँ किन हो, यो हाम्रो टोल विकास संस्थाको मान्छेहरूलाई चाहिँ किसानहरूलाई चाहिँ बोलाएको रहेछ। किसान मध्ये म पनि एउटा किसानै हो सानोतिनो। अनि म आज चाहिँ ओडातिर जाँदैछु, किसानहरूलाई किन बोलाएको रहेछ। अनि म जान चाहिँ रेडी भइसकेको, अब म जानलाई तयारी हो। अब यो ठटेरोमा पनि जानु पऱ्यो, ठटेरो लिएर अब किन बोलाएको रहेछ होइन, के छ आज कार्यक्रम छ अरे किसानहरूलाई भनेर अब म गएछु। त्यहाँ के के हुन्छ म तपाईँहरूलाई भरे हालेर देखाउँछु। उहाँहरू चाहिँ उहाँ कार्यक्रमको लागि आउनुभएको छ र हाम्रो 1 नम्बर वडाको चाहिँ हामी किसान दाजुभाइ दिदीबहिनी आमा बुवाहरू यसरी भेला हुँदैछ। भेला हुने कार्यक्रम चाहिँ जारी छ, अहिले चाहिँ कार्यक्रम सञ्चालन भइसकेको छैन। यसरी म पनि आइरहेको छु। आज हाम्रो चाहिँ दुईवटा कार्यक्रम छ अरे भने चाहिँ लहरे बाली तालिम र कृषि सम्बन्धी चाहिँ बिमा, कृषि बिमा सचेतना कार्यक्रम। उहाँ चाहिँ कपी लिद बाँड्दै हुनुहुन्छ।
ल अहिले यहाँ के के चाहिँ महत्त्वपूर्ण कुरा आयो भने अनि लेख्न पर्ने जस्तो लाग्यो भने लेख्नु न।
लेख्नुपर्छ। ठिक छ, धन्यवाद सर।
धन्यवाद। पनि एउटा कपी पाएँ होइन। आज म फेरि यहाँ रिपोर्ट केही गर्दैछु। अब कर्पूरी कबाट फेरि सञ्चालन हुँदैछ कृषि सम्बन्धी चाहिँ। यहाँ हाम्रो दलबहादुर थापा मम्मी पनि आउनुभएको छ बढी। हामी फेरि कृषि सम्बन्धी कर्पूरी कबाट सुरु गर्दैछौँ है। बुढी मान्छेहरू, बुढा मान्छेहरू, सबै आमा बुवाहरू यहाँ चाहिँ आउनुभएको छ। हामी कृषि सम्बन्धी चाहिँ यहाँ केही कुराहरू जान्नुपर्नेछ, त्यही भएर आइरहेको छौँ है।
सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेड लहरे बाली तालिम तथा कृषि बिमा सचेतना कार्यक्रम समन्वय त्रिजुवा नगरपालिका आयोजित बजार कार्यालय डोटीलहर। यसको आयोजकमा मुक्तिनाथ कृषि कम्पनी लिमिटेड। भन्दाखेरि यो वडामा के के गतिविधि खराब भयो भएन भन्ने कुरा चाहिँ अब पछि चाहिँ सर्नुपर्छ, विद्यालयतिर सर्नुपर्छ, त्यहाँ अर्को विद्यालय जानुपर्छ, दुईवटा विद्यालय मुभ गरेर आउँदा ढिलो हो, त्यसको लागि एकदमै सावधान चाहिँ यहाँ धन्यवाद गर्छु यो आजको यस कार्यक्रमको सञ्चालक हाम्रो दिलीप राठौर सरलाई। विशेष गरी यो त्रिजुवा नगरपालिकाको वडा नम्बर 1 मा नै यो कार्यक्रम राखिदिनु भएकोमा फेरि पनि यो टिमलाई नै मुक्तिनाथ कृषि कम्पनी लिमिटेडलाई चाहिँ सम्पूर्ण पदाधिकारीलाई म धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमको सभाध्यक्ष महोदय, यस कार्यक्रमको
मेरो नाम फुलकुमारी चौधरी,
उहाँ हुनुहुन्छ हाम्रो उदयपुर ज्ञान केन्द्रका कर्मचारी फुलकुमारी चौधरी।
छु र र यो चाहिँ आज हामी साथमा कार्यक्रममा प्रतिनिधिको रूपमा चाहिँ पठाउनु भएको हुनाले म यहाँलाई धन्यवाद। यो जुन बिमा के अरे संयुक्त लहरे बाली तथा कृषि बिमा सचेतना कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। र यहाँ चाहिँ जुन अहिले तरकारी बालीको बारेमा कुरा आयो।
सचेतना कार्यक्रममा उपस्थित छौँ। लहरे तरकारी बाली लगाउने को को हुनुहुन्छ? सबै व्यावसायिक रूपमा गर्ने किसानहरू हुनुहुन्छ कि आफ्नो जीविकोपार्जन अथवा घरको लागि मात्रै, खानाको लागि मात्रै लगाउने हुनुहुन्छ?
सुरुमा त अब हामीले सुरुमै विषादी भनेर भन्नुभयो नि उहाँले, प्रक्रिया त हुन्छ नि त त्यसको विषादी नहालिकन गर्ने। अब सुरुमा हामीले के गर्छौँ त भन्दा
यहाँ चाहिँ हामीले चाहिँ होइन ताली पड्काउने चाहिँ आइडिया सिक्यौँ है।
भनेको चाहिँ के हो भने पहिले म थोरै हाम्रो यो सगरमाथा लुम्बिनी इन्सुरेन्स भनेको चाहिँ साबिकको सगरमाथा इन्सुरेन्स र साबिकको लुम्बिनी इन्सुरेन्स दुईटा आजभन्दा 3 वर्ष अगाडि 2079 साल फागुन 29 गते चाहिँ मर्ज भएर चाहिँ Sagarmatha Lumbini insurance company limited भएको विषयमा, कीटनाशक औषधिहरूको विषयमा चाहिँ हामी भन्छौँ भनेर भन्नुभयो। उहाँहरूले चाहिँ यो मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ एसोसिएट एउटा कम्पनी हो। यस्ता उहाँहरूको एउटा यो पनि हो। उहाँहरूले बजारमा राम्रो गर्नुभएको छ, उहाँहरूको औजारहरू पनि राम्रो छ, कीटनाशकहरू पनि राम्रो छ। अब त्यो चाहिँ म कृषिको मान्छे चाहिँ होइन, तैपनि अब
अब यहाँ हामीलाई चाहिँ बिउ बिजन बाँड्ने कार्यक्रम छ अरे। अब बिउ बिजनहरू बाँड्ने भन्दैछ। अब हेरौँ के के हुन्छ, दिन्छ उहाँहरू। अब हामी चाहिँ बिउ बिजन लिँदैछौँ।
यहाँ चाहिँ बिउ बिजनहरू बाँड्ने कार्यक्रम हुँदैछ। दिँदैन उहाँ नाम आफै। यहाँ मेरो नाम पनि आयो होइन, बिउ बिजन लिनेमा। बिउ बिजन लिएर चाहिँ बिउ बिजन हामी सबबाट चाहिँ बिउ बिजन लिँदैछौँ। बिउ बिजन लिँदै यस्तै छ आज दिनभरिको। यसरी टन्नै छ हामी। हामीले चाहिँ लहरे बाली तालिम कृषि बिमामा चाहिँ यसरी बिउ लिएर यसरी बिउ लिएछौँ। आज अब लगेर आउँदैछ डाँडामा। फलाएर होइन, तपाईँहरूलाई पनि खान बोलाउनेछौँ हामी। कत्रो फलाउनुहुन्छ अरे दाइ? फलाउनु। हाम्रो यहाँ पल्टु दाइ चाहिँ ठुलो ठुलो काँक्रा फलाउँछु भन्दै हुनुहुन्छ है।
पानी त बाहिर खानुपर्छ।
वडा कार्यालय हामी तिनजना यसरी बसेछौँ है। अब हामी चाहिँ वडा कार्यालयबाट बाहिर निस्किसक्यौँ है। यसरी हाम्रो ज्वाइँ हजुर
तपाईँको मान्छे रहेछ नि त, तपाईँको मान्छे भन्नाले निर्जीवीको छोरी रहेछ नि त यहाँ।
को निर्जीवी, को निर्जीवी भनेको म
निर्जीवी भनेको त
नाम त कहाँ सुने हो मैले, आफन्तै हो मान्छे।
तपाईँको अनि आफ्नो त होइन त। हजुर
को त हो नास्ता, हामीले पनि थाहा भएन त।
उसकोमा होला हौ।
आज हामी चाहिँ अब हामी चाहिँ होइन यहाँ मन्दिरा म्यामको पछि पछि लगाएर खाजाको लागि चाहिँ हामी कतातिर जाने मलाई थाहा छैन, भनिदिनु त।
अब
उहाँकै सहकार्यबाट आजको यहाँ कार्यक्रम सञ्चालन भएको छ। त्यस्तै सुनियो नि त तपाईँकै भएर अरे भनेर। चना घोडाले खान्छ चना कि त छोराले खान्छ है। चना हामी दाजुभाइको चाहिँ चना खायो यस्तो छ। ए आजको कार्यक्रम सकेर हामी यसरी खाँदैछौँ है। ए
हो, चना खाने भनेको घोडाले खान्छ।
कि छोराले खान्छ कि त घोडैले खान्छ, तपाईँको कम भयो अरे।
कृषिको कार्यक्रम।